Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Thank you. Now, let's see today's lesson. Okay, अब यो आजको लेसनमा तपाईले देखिसक्नुभयो धेरै इम्पोर्टेन्ट कुराहरू लिएर आएको छु। अब हाम्रो 100 वटा युनिट बनाउने अभियानमा यो युनिट 11 हो। यो कुरा पनि म सुरुमै जानकारी गराउन चाहन्छु। युनिट 11, किनभने नयाँ भ्युअर हुनुहुन्छ भने त फेरि कहाँ बिचको पढाइ भयो भन्नु होला। युनिट 1 देखि 10 सम्म सकेर यो हेर्नुपर्ने हुन्छ। यसरी स्टेप बाई स्टेप अङ्ग्रेजी अगाडि बढाइरहेका छौँ हामीले। र आजको टपिकमा छ डिडक्सन। डिडक्सन भनेको अनुमान। मान्छे सधैँ 100% स्योर भएर बोलिरहेको हुँदैन, हामी पनि यो गर्न सक्दैनौँ। 100% स्योरमा छँदैछ। 100% स्योर नभएको अवस्थामा हामीले डिडक्सन गर्नुपर्ने हुन्छ। डिडक्सन भनेको अनुमान गर्नुपर्ने हुन्छ, तर अनुमानमा पनि लगभग स्योर भएर गरिन्छ। कहिलेकाहीँ 50% जति स्योर भएर अनुमान गरिन्छ, कहिलेकाहीँ चाहिँ यसै हुनुपर्ने हो भन्ने खालको अनुमान गरिन्छ, कहिलेकाहीँ चाहिँ यसो हुन सक्छ भनेर पनि अनुमान गरिन्छ। ती अनुमान गर्नको लागि प्रयोग हुने मोडल भर्ब्सहरू, मोडल भर्ब्सको कुराहरू अब अघि बढ्छ यो लेसनहरूमा। योभन्दा आउँदो लेसनमा पनि धेरै मोडल भर्बको चर्चाहरू गर्न बाँकी नै छ। अब यो आजको डिडक्सन भनेको अनुमान भयो। अनुमानको कुरा गर्दाखेरि यो हुँदै होइन, हुँदै होइन, तर तपाईले गरिरहनु भएको त अनुमान है। आज चाहिँ फेरि 100% भएर गर्ने कुरा मैले भनिराखेको छुइनँ। यो हुँदै होइन, यो हुनै सक्दैन भनेर तपाईले अनुमान गर्नुपर्ने भयो। तपाई चाहिँ लगभग स्योर हुनुहुन्छ, तैपनि कहिलेकाहीँ बिग्रिजान पनि सक्छ भनेर 90% भन्दा उँभो नै स्योर हुनुहुन्छ है। यो हुँदै होइन भनेर जुन बेला तपाईँ अनुमान गरिरहनु भएको छ, 90% भन्दा बढी नै स्योर हुनुहुन्छ, तैपनि अब हल्का 10% जति, 5% जति चाहिँ शङ्का त गर्नै पर्यो नि प्रत्येक कुरामा, होइन? त्यो खालको कुरा गर्नु पर्यो। होइन, यो चाहिँ ल पक्कै होइन है, पक्कै होइन भन्छौँ हामी। हो रहेछ त भनौँ कसैले भने छक्क पर्छौँ, त्यस्तो खालको अनुमान भयो। यो हुँदै होइन भनेर अनुमान गर्न चाहिँ के को प्रयोग गरिन्छ होला भन्दाखेरि यो अनुमान गर्नको लागि कान्टको प्रयोग गरिन्छ। ओके, कान्टको प्रयोग गरिन्छ। कसरी गरिन्छ भन्ने त अहिले इक्जाम्पल्सहरू हेरौँला। यसो हुनु अथवा नहुनु पर्ने हो भनेर तपाईले आशा गर्नुभयो क्या, यसो हुनुपर्ने त उहाँले त यसो भन्नुपर्ने, उहाँले त गर्नुपर्ने, यस्तो आशा गरिएको, तर स्योर त एकदमै कमै स्योर हुन्छ यस्तो अवस्थामा। यो यस्तो बेला चाहिँ सुडको प्रयोग गरिन्छ। नहुनु पर्ने भन्नु पर्यो भने सुडन्ट प्रयोग गरिन्छ। यसो नै हो, हो नै, ठ्याक्कै एक नम्बरमा यसो होइन नै भनेर तपाईँ 90% भन्दा बढी स्योर भएर भन्नुभयो। यहाँ चाहिँ 90% भन्दा बढी स्योर भएर यसो नै हो भन्दाखेरि तपाईँले मस्ट प्रयोग गर्नुहुन्छ।
तर हाम्रो पाठ डिडक्सन हो, यो कुरा बिर्सिनु हुँदैन, अनुमान गरिरहेका छौँ हामी। अनि यसो हुन सक्छ भनेर जेनरली तपाईँ चाहिँ 40-50% स्योर हुनुहुन्छ भने त्यस बेला तपाईँले मे लगाउनुहुन्छ। ओके, यति कुराहरू हामीलाई थाहा भयो। अब यो भनेको त्यति अहिलेसम्म केही कुरा त बुझ्यो, चाहिने रहेछ भन्ने पनि भयो, तर राम्रो बुझिएको छैन। त्यसको लागि अभ्यास आवश्यक पर्छ। अब हामी अभ्यास गरौँ। अभ्यास कसरी गरौँ त भन्दाखेरि जस्तो एक नम्बरको अभ्यास गरौँ। हुनै सक्दैन नि त्यो कुरा त भनेर तपाईँले भन्न खोजिरहनु भएको छ। त्यस्तो खालको अनुमान गर्नको लागि कान्टको त्यस्तो डिडक्सन गर्नु पर्यो भने कान्टको प्रयोग गरिन्छ। ओके, अब कान्ट कसरी हुन्छ त यो भन्दाखेरि जस्तो एमा हेर्नुहोस् त, राम गार्डनमा काम गरिरहेको थियो नि, तपाईँको बगैँचा काम गरिरहेको थियो भनौँ कसैले। अब राम पोखरा गएको छ, तपाईँलाई थाहा छ, तर भनौँ त राम तपाईँको बारीमा काम गरिरहेको छ भन्यो, गार्डनमा काम गरिरहेको छ भन्यो। अब तपाईँ नै अचम्ममा पर्नुहुन्छ क्या। अनि तपाईँले भन्नुहुन्छ राम गार्डनमा हुनै सक्दैन नि, ऊ त पोखरा पो गएको छ त भनेर तपाईँले भन्नुहुन्छ। जस्तो राम बगैँचामा सरी राम बगैँचामा हुनै सक्दैन, राम बगैँचा हुनै सक्दैन नि, ऊ पोखरा गएको छ। अब हेर्नु त, राम बगैँचामा हुनै सक्दैन, तपाईँ झुटो कुरा गर्नुहुन्छ, ऊ पोखरा गएको छ भनेर तपाईँले भन्नु पर्यो। कसरी भन्ने त भन्दा यस्तो होइन, म लगभग स्योर छु भन्ने कुरामा कान्ट लगाइदिइहाल्ने। Ram can't be in the Ram can't be in the garden. He has gone to Pokhara. Ram can't be in the garden. He has gone to Pokhara. Ram बगैँचामा हुनै सक्दैन, ऊ पोखरा गएको छ। यस्तो होइन, तपाईँलाई होइन नै भन्ने स्योरै जस्तो लागिरहेको बेला कान्ट लगाइदिइहाल्नुहोस्। ओके, जस्तो कसैले भन्यो, कसैले तपाईँलाई भन्यो रिता अहिले जापानमा छिन् भन्छ। 2 घन्टा अगाडि तपाईँले रितालाई भेट्नु भएको थियो। रिता अहिले जापानमा हुनै सक्दिनन् नि, मैले अहिले 2 घन्टा अगाडि भेटिया हो यहाँ, के भनिरहनु भएको छ तपाईँ? ए रिता जापानमा हुनै सक्दिनन्, हुनै सक्दिनन् किनकि मैले उनलाई 2 घण्टा अगाडि यहीँ देखेँ। हेर्नु त, तपाईले के भन्नुपर्ने छ भन्दा रिता जापानमा हुनै सक्दिनन् किनकि मैले उनलाई 2 घण्टा अगाडि यहीँ देखेँ भनेपछि तपाईँ त स्योर जस्तै हुनुहुन्छ क्या, तर पनि अनुमान त अनुमानै हो है फेरि। Okay, A Rita can't be in Japan because I saw her here 2 hours ago. Rita can't be in Japan because I saw her here 2 hours ago. I saw her here 2 hours ago. मैले उनलाई 2 घण्टा अगाडि यहीँनिर देखेँ। यसरी जस्तो तपाईकोमा अब सीमा है, सी तपाईले राम्रोसँग चिनेको मान्छे, अब यो मेरो कार हो भन्दै कार लिएर आयो। ऊ चाहिँ सामान्य एकदमै ग्यास सकिँदा ग्यास किन्न पनि गाह्रो परिरहने मान्छे थियो हो। तपाईलाई राम्रो थाहा छ भने तपाईले सिधै उसलाई भन्नुहुन्छ, यो कार तिम्रो हुनै सक्दैन, यो कार तिम्रो हुनै सक्दैन। तिमीले त्यत्तिकै गफ लाएर हुन्छ, कुन साथीको कार लिएर आइरहेछ होला। अब ए this car can't be yours. This car can't be yours. अथवा यो तिम्रो कार हुनै सक्दैन, यो कार तिम्रो हुनै सक्दैन हो, यो this car can't be yours भयो। अब यो तिम्रो कार हुनै सक्दैन भन्नु पर्यो भने फेरि कसरी भन्ने? कान्ट त कान्टै आउँछ है। It can't be your car. It can't be your car. This car can't be yours. जसरी भने पनि हुन्छ। यो हुनै सक्दैन अथवा यो हुनै सक्दैन भन्ने चाहिँ हामीले पढ्यौँ। अब दोस्रो नम्बरमा चाहिँ छ, के छ त दोस्रो नम्बरमा?
दोस्रो नम्बरमा यसो हुनु अथवा नहुनु पर्ने भनेर अनुमान गर्नु। यसो हुनु अथवा नहुनु पर्ने भनेर अनुमान गर्नुपर्ने भयो। यसो हुनु पर्ने अथवा यसो नहुनु पर्ने तपाईले आशा गरेको कुरा है, यो चाहिँ तपाईले आशा गरेको कुरा। अब ऊ उसको अफिसमा हुनुपर्ने, अनुमान चाहिँ अनुमानै हो। फेरि ऊ उसको अफिसमा हुनुपर्ने, यो तपाईको एउटा आशा हो। यो भन्नलाई सुड लाग्छ भनेर पढेको छौँ। यो चाहिँ सामान्य तपाईले आशा गरेको, एक्सपेक्ट गर्नुभएको छ यो कुरा। ऊ उसको अफिसमा हुनुपर्ने भन्ने तपाईको विचार हो यो। तपाई स्योर पनि हुनुहुन्न, केही पनि हुनुहुन्न। He should be in his office. He should be in his office. ऊ उसको अफिसमा हुनुपर्ने। त्यो पनि त अनुमान गरिन्छ नि त, स्योर पनि हुँदैन यसमा, जस्ट अनुमान हो। टूको ए है, टूको बी। अब कसैको बस छुटीको 2 मिनट जतिमा आयो, 2-3 मिनटमा आइपुग्यो। म बस भेट्छु त म अर्कोमा गएर भए पनि त्यसमै चढ्छु भनौँ। अब तपाईँले अनुमान गर्नु पर्यो नि, त्यो बस त्यति टाढा त पुग्या हो, नहुनु पर्ने, त्यस्तै फलानु ठाउँ पुग्यो होला, अनुमान हो। तपाईँको आशा त्यो रह्यो, तर तपाईँले यहाँ कान बी भन्न सक्नुहुन्न, यहाँ तपाईँले सुडन्ट लाउन सक्नुहुन्छ। अब त्यो बस धेरै टाढा त नहुनु पर्ने, त्यो बस धेरै टाढा त नहुनु पर्ने, अहिले हो हिँडेको त त्यस्तै 2 मिनट 3 मिनट कति भयो। The bus shouldn't be too far. The bus shouldn't be too far. त्यस्तो टाढा त नहुनु पर्ने, यस्तो खालको गेस पनि गरिन्छ। यो पनि एउटा अनुमान हो। अब 3 नम्बर, सरी, 3 नम्बरमा चाहिँ के छ भने, 3 नम्बरमा तपाईँको यसो नै हो, यसो नै हो, यसो नै हुनै पर्छ भनेर भन्न चाहिँ मस्टको प्रयोग गरिन्छ। यसो नै हो, यसो नै हो। तपाईँ लगभग 90% भन्दा बढी स्योर भएर बोलिरहनु भएको हुन्छ, यसो नै हो है भनेर। तर अनुमान चाहिँ अनुमान है, यो अनुमान हो तपाईँको, यसो नै हो भनेर बोल्दै हुनुहुन्छ। अब तपाईँले रिता उनको कोठामा पसेकै देख्नुभएको क्या, अहिले अगाडि पसेको देख्नुभयो भने रिता उनको कोठामा हुनै पर्छ भनिदिनुहुन्छ तपाईँले। अब छैन रहेछन् भने के गर्ने त? तर तपाईँ आफ्नो तर्फबाट तपाईँले जुन अनुमान गर्नुहुन्छ 90% भन्दा बढी स्योर हुनुहुन्छ। रिता उनको कोठामा हुनै पर्छ, हुनै पर्छ। यसो नै हो भन्नलाई मस्ट प्रयोग गरिन्छ है। यो नै सत्य हो भनेर तपाईले अनुमान गरे हो। रिता उनको कोठामा हुनै पर्छ। अब यसरी हुनै पर्छ, यो नै हो है भनेर तपाईले अनुमान गर्नु पर्यो भने मस्ट लगाइदिइहाल्ने। Rita must be in her room. अब बीमा चाहिँ जस्तो कोठामा हुनै पर्छ भने जस्तो यो मान्छे धनी नै हुनुपर्छ। के छ प्रमाण? उसका काठमाडौँमा दुईटा बिल्डिङ छन्। यो मान्छे धनी नै हुनुपर्छ। उसका काठमाडौँमा दुईटा बिल्डिङ छन्। हेर्नु त, this man कसैलाई देखाएर तपाईले this man must be rich, यो मान्छे धनी नै हुनुपर्छ। He has two buildings in Kathmandu. This man must be rich. He has two buildings in Kathmandu. Building भन्ने बित्तिकै ठुल्ठुलो हुन्छ। बिल्डिङ, दुईटा बिल्डिङ काठमाडौँमा छ, यो धनी नै हुनुपर्छ। तपाईको गेस हो यो। ओके, र अर्को गेस छ, अर्को गेस भन्दा नि अनुमान, डिडक्सन हो। अर्को छ फोर नम्बरमा। फोर नम्बरमा यसो हुन सक्छ, तपाई 40-50% मात्रै स्योर हुनुहुन्छ यसमा चाहिँ। यसो हुनुपर्छ, यसो हुन सक्छ भन्दा मे माइटहरूको प्रयोग हुन्छ। हेर्नुहोस् है, मे माइटको प्रयोग हुन्छ। अब यो चाहिँ कस्तो हो त भन्दाखेरि जस्तो तपाईले ऊ काममा हुन सक्छ, ऊ काममा हुन सक्छ। अब ऊ काममा हुन सक्छ, तपाईले जेनरली काममा हुन्थ्यो भनिदिनु भयो भनेपछि मे लगाइदिनुहोस्। He may be at work. ऊ काममा नहुन सक्छ, सामान्य रूपमा भन्ने हो है। ऊ काममा हुनै सक्दैन भन्दा त कान्ट लगाइहालिन्छ। ऊ काममा नहुन सक्छ, कतै जाने जस्तो हल्ला हल्का सुन्नुभयो होला तपाईले। ऊ काममा नहुन सक्छ। He may not be at work. ऊ काममा नहुन सक्छ।
अब यसरी हामीले यो हुन सक्छ अथवा यो हुन सक्दैन भन्ने कुराहरू पढ्यौँ। यसपछि अब सबैलाई एकै ठाउँ पारेर एकपल्ट हेरौँ। हाम्रो कोर्सको नेचर पनि फर्दर प्र्याक्टिस भन्ने छ। FURTHER further practice. यो फर्दर प्र्याक्टिसमा हेर्नुहोस् है, जस्तो Rita can't be in her room भन्नु र Rita may not be in her room, यो दुईटा सेन्टेन्समा डिफरेन्स छ। Rita can't be in her room, तपाईँ यति स्योर हुनुहुन्छ कि रिता रुममा छँदै छैन। अनुमान त अनुमान हो, तर तपाईँ एकदमै स्योर, लगभग 100% स्योर हुनुहुन्छ रिता कलेज गएकै देख्नु भएको छ, त्यही भएर पनि होला। त्यस्तै Rita can't be in her room, Rita उनको कोठामा हुनै सक्दिनन्। हेर्नुहोस् यो। अब Rita may not be in her room भनेको चाहिँ रिता उनको कोठामा नहुन सक्छिन् मात्रै भने हो, हुन पनि त सक्छिन्। यो स्योर छ, नहुने कुरामा छैनन् भन्नेमा स्योर भएर बोलिरहेछ यो मान्छे। तर यो मान्छे चाहिँ नहुन सक्छिन् भनिरहेको छ, हुन पनि सक्छिन्, तर उसलाई लागेको उसको अनुमान चाहिँ के छ, नहुन सक्छिन्। त्यस्तै अर्को इक्जाम्पल 2 नम्बर है, 2 number, he must be in his office. He must be in his office. ऊ उसको अफिसमा हुनै पर्छ। आज म कहीँ जान्न, बाहिर जान्न, ऊ बाहिरै जाँदैन, अफिसमै हुन्छ क्या। त्यसो हुँदा तपाईँले अनुमान गर्नुभयो कि त्यही पनि ऊ अफिसमै हुने अझ अरू कुरा पनि तपाईँलाई थाहा छ क्या, अफिसमै छ भन्ने कुरामा धेरै स्योर हुनुहुन्छ। त्यसो हुँदा he must be in his office भन्नुभयो, ऊ उसको अफिसमै हुनुपर्छ भन्नुभयो। अब ऊ उसको अफिसमै हुनुपर्ने हो भनेर सामान्य रूपमा भन्दा चाहिँ should be हुन्छ। He should be in his office. के फरक देखियो? मस्ट बी हुनै पर्छ, should be हुनुपर्ने। अनि ऊ अफिसमै छ होला भन्दा चाहिँ he may be in his, ऊ अफिसमै हुन सक्छ भन्दा चाहिँ मेबी लाग्यो। He may be in his office. Okay, that's the end of this video. Repeat गरी गरी हेर्नुपर्छ यसलाई त, अनि बढी बुझिन्छ। कृपया सेयर गर्न नभुल्नुहोला। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। अब अर्को समयसम्मको लागि बिदा चाहन्छु।